नमस्कार, कार्यक्रम देशमा आजमा स्वागत छ। म विष्णु बसौला। हामी अब यहाँहरूलाई देशैभरको पछिल्लो अवस्थाको बारेमा अपडेट गराउनेछौँ। देशका कुन ठाउँमा के भइरहेको छ र सीमानाकाको अवस्था कस्तो छ, देशभित्रका कोरोना सङ्क्रमितको अवस्था कस्तो छ लगायत विषयमा आम जनजिज्ञासालाई मेटाउनका लागि हामी विभिन्न जिल्लामा रहनुभएका हाम्रा जिल्ला संवाददाता, त्यहाँका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख लगायत सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ र त्यहाँको वस्तुस्थितिको बारेमा जवाफ लिनेछौँ। हामी विशेषतः कोरोना सङ्क्रमित जिल्लामा बढी केन्द्रित रहनेछौँ। त्यहाँ परीक्षणको काम कति सकियो, सङ्क्रमितसँग सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य कसरी अगाडि बढिरहेको छ र कुन विधिबाट परीक्षण भइरहेको छ लगायत विषयमा हामी त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिन्छौँ। हामी सबैभन्दा पहिला झापातर्फ लाग्न चाहन्छौँ। झापाबाट झापाको पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिन्छौँ झापाका सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राईबाट। सहायक सिडिओ साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब झापामा दुईजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। हामी क्रमशः पहिलोबाट दोस्रोतर्फ आउँ। पहिलो कोरोना सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरूको खोजी कार्य कसरी अगाडि बढ्दैछ, कति जति व्यक्तिको पहिचान भइसक्यो अहिलेसम्म?
अहिलेसम्म हामीले दुईजना आएका व्यक्तिहरूको रहेका कन्ट्र्याक्ट स्क्रिनिङ हामीले धमाधम गरेका छौँ। हिजो मात्रै दमकबाट हामीले 54 जनाको चाहिँ स्क्रिनिङ गरेर हामीले लागि धरान पठाएका छौँ।
सहायक सिडिओ साहब, पहिला झापाको पहिलो कोरोना सङ्क्रमितको विषयमा कुरा गरौँ, त्यसपछि दोस्रोमा आउँ र समग्र व्यवस्थापनको विषयमा हामी जानकारी लिन्छौँ। पहिलो कोरोना सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका कति व्यक्तिको पहिचान भयो, कति व्यक्तिको नमुना परीक्षणको लागि निकालेर पठाइएको छ?
हामीले 161 जनाको हामीले पठाइसकेका छौँ। सोमध्ये झापाको दमकबाट जहाँ पहिलोचोटि पोजिटिभ देखियो र ती व्यक्तिसँग सम्पर्कमा रहेका सम्भावित व्यक्तिहरूको कन्ट्र्याक्ट स्क्रिनिङ गरेर हामीले 54 जनाको पठाएका छौँ। सोको रिजल्ट आउन बाँकी छ। बारदशी गाउँपालिका अन्तर्गत राजगढमा हामीले अहिले धमाधम गरिरहेका छौँ र अहिले हाम्रो 8 जना स्वास्थ्य कर्मीहरू खटिरहनु भएको छ र पोजिटिभ देखिएका स्क्रिनिङ, उसँग कन्ट्र्याक्ट स्क्रिनिङ चाहिँ हामीले अहिले धमाधम गरेका छौँ र अब त्यस पछाडि हामी
पहिलो कोरोना सङ्क्रमितसँग सम्पर्कमा रहेका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ सकिएको हो कि अझै बाँकी छ?
अहिले जोखिममा रहेका र सबैभन्दा नजिक कन्ट्र्याक्टमा रहेका हामीले गरेका हौँ र पठाएका छौँ र बाँकी छ त्यो काम हामी जारी गर्छौँ। तर अब हामीसँग अलिकति यो सामग्री भेटिया सङ्ख्या कम छ अहिले।
त्यो सामग्रीको विषयमा पनि म आउँछु। पहिलो चरणमा सम्पर्कमा रहनुभएका केही व्यक्तिहरूको यहाँहरूले परीक्षणको लागि नमुना सङ्कलन गर्नुभयो। दोस्रो चरणको प्रक्रिया कसरी अगाडि बढ्दैछ, पहिलो कोरोना सङ्क्रमितसँगै सम्बन्धित रहेर प्रश्न गर्दैछु।
दोस्रो मैले अघि पनि भने नि, दोस्रो सङ्क्रमित व्यक्ति भनेको हाम्रो बारदशी गाउँपालिका वडा नम्बर 4 स्थित हो र त्यहाँ अहिले हामीले कन्ट्र्याक्ट स्क्रिनिङ गरिरहेका छौँ र अब बेलुकी त्यहाँ सकेर हामी बुधबार अब हामीसँग के त्यो मात्रै मटेरियल छ त्यो कारणले गर्दाखेरि उच्च जोखिममा र सबैभन्दा नजिक को व्यक्तिहरूको हामीले चाहिँ परीक्षण गरेर पठाउनु छ।
ठिक छ। दोस्रो कोरोना सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका कति व्यक्तिको पहिचान सक्यो र पहिचान गर्ने काम चाहिँ कसरी गर्दै हुनुहुन्छ यहाँहरूले, कुन कुन निकायबीच समन्वय भइरहेको छ?
अहिले धमाधम भइरहेको छ, अहिले चाहिँ सकिएको अवस्था छैन। हाम्रो चाहिँ भरे 12 बजीसम्ममा त्यहाँ साथीहरू डिटेलली दिनुहुन्छ र अहिले काम भइरहेको छ।
कति जति व्यक्तिको पहिचान भयो दोस्रो कोरोना सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरूको केही तथ्याङ्क छ यहाँसँग?
अहिलेसम्म बाह्रदशीमा काम भइरहेछ होइन, भर्खरै सुरुवात भइरहेको छ, 20-25 भर्खर सकियो भने अब त्यहाँ हाम्रो चाहिँ हामीसँग 100 वटा मात्रै त्यो भएको हुनाले अब अलिकति पहिलो प्राथमिकतामा परीक्षण गरेर पठाउँछौँ। यामको सङ्ख्या पनि कम भएको हुनाले अब हामीले मन्त्रालय र त्यहाँबाट सम्भव बुधबारेसम्म पुग्छ र बुधबारेमा पनि परीक्षणको लागि सङ्कलन गर्नेछौँ।
अब दोस्रो कोरोना सङ्क्रमितको यात्रा विवरण कसरी निकाल्नु भएको छ? अलिकति दोस्रो कोरोना सङ्क्रमितको यात्रा विवरणको विषयमा जानकारी गराइदिनुहोस् न।
विषयमा चाहिँ के हो भने उहाँको 28 गते आउनु भएको छ र उहाँ क्वारेन्टाइनमा पनि बस्नुभएको र क्वारेन्टाइनमा मात्र नभइकन उहाँ चाहिँ अलिकति सोसियल सामाजिक अभियन्ता पनि हुनुहुन्छ। वडा अध्यक्षसँग अथवा त्यहाँको पालिकासँग पनि पनि उहाँको संलग्नता देखिन्छ, जसले गर्दाखेरि अलिकति हामीलाई शङ्का भन्दाखेरि अलिक बढी यसको दायरा चाहिँ रहेको हुनाले हामी अलिकति द्रुत गतिमा लाग्ने भनेर मैले।
अब दोस्रो कोरोना सङ्क्रमित झापा आउनु भएको पनि लामो समयपछि मात्रै कोरोना भाइरसको सङ्क्रमण देखा पर्यो। यसले गर्दाखेरि झापामा त्यही भित्रका व्यक्तिहरू स्थानीयबाट नै उहाँमा सरेको कि भन्ने खालको आशंका पनि व्यक्त भइरहेको छ। यहाँहरूको पछिल्लो अनुगमन र अनुसन्धानबाट के देखिन्छ?
हरूको अन्य सम्भावना भनेको चाहिँ हाम्रो मस्जिदहरूमा उहाँको चाहिँ उहाँ आफै मुस्लिम धर्मको धर्मगुरु भएको हुनाले मस्जिदहरूमा पनि संलग्नता भएको हुनाले अलि मस्जिदहरूमा पनि सङ्क्रमणको सङ्ख्या बढेको हो कि भन्ने हामीलाई लागेको छ। सबै मस्जिदहरूलाई चाहिँ निगरानीमा त राखी नै रहेका छौँ। त्यहाँ मस्जिदमा एक दुईजना बाहेक अरू मान्छेहरूलाई हामीले आजाद र जमघट हुन दिएका त छैनौँ, भए तापनि शङ्काको दायरा मस्जिदहरूमा पनि बढेको छ।
अब उहाँसँग सम्पर्क गरेर उहाँको यात्रा विवरण निकाल्ने काम त भइ नै रहेको छ। यहाँहरूको प्रारम्भिक पहिलो चरणमा दोस्रो सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका कति जति व्यक्तिको नमुना परीक्षण गर्नुपर्ने देखिएको छ?
अहिले ठ्याक्कै त भन्न सकिन्न, हामीले कन्ट्र्याक्ट स्क्रिनिङ गर्दाखेरि अब यहाँ 200-250 त कम्तीमा पनि गर्नुपर्छ।
झापामा दुवैजना कोरोना भाइरसको सङ्क्रमित भेटिनु भएको क्षेत्रको व्यवस्थापन चाहिँ कसरी गरिएको छ?
अब हामी स्थानीय तह जनप्रतिनिधिहरू साथै मनोबल स्थानीय तहहरूले आफ्नो दत्त चित्तका साथ स्रोत साधन लगानी गर्दै जनशक्ति परिचालन गर्दै यो व्यवस्था भएको छ र हामीले पनि सबै स्थानीय तह अनि सरकारवाला रेड क्रस लगायत सरकारवाला बढिरहेका छौँ र अहिले हाम्रो काम हाम्रो स्पिरिटमा सकारात्मक र मजबुत ढङ्गले यसले चाहिँ गति लिएको छ। काममा कुनै पनि समस्या छैन। हाम्रो सरकारवालाहरूको समन्वय र सहकार्यको चाहिँ एकदमै सुनिश्चितता भएको अवस्था छ।
दुवै क्षेत्रलाई सिल गरिएको हो।
यसलाई गरिएको मतलब पनि हाम्रो दुईवटा हामीले के अरे दमकलाई त सिल गरिसकेको अवस्था छ र 12 दशमा राख्ने भनेर चाहिँ हामी लागि परेका छौँ र सम्बन्धित निकायहरूले सम्बन्धित स्थानीय तहहरूले आफ्नो क्षेत्रलाई।
अब कम्युनिटी ट्रान्सफर हो कि भन्ने आशंकाले गर्दाखेरि झापामा धेरै किसिमको संशय पैदा भएको छ। समग्र व्यवस्थापनको लागि र चेक जाँच प्रणालीलाई अझ बढी प्रभावकारी बनाउनका लागि यहाँहरूको केही विशेष तयारी छ?
अहिले नेपाल सरकारले पनि लकडाउनको अवधिलाई लम्बाएको छ। यसलाई हामीले पूर्ण रूपमा चाहिँ परिपालना गर्दै झापा क्षेत्रमा हामीले कडाइका साथ यसलाई परिपालना गर्नेछौँ। कडाइका साथ यसलाई थप प्रभावकारी बनाउनका लागि सरकारवालाहरूसँग द्रुत गतिमा समन्वय र सहकार्य गर्नेछौँ भन्ने हाम्रो योजना रहेको छ। भर्खरै हाम्रो बैठकले पनि यिनै कुराहरूलाई चाहिँ फोकस गरेको छ र सबै स्थानीय तहहरूमा व्यवस्था र विशेष गरेर अब भोलिको जोखिमलाई नजर गर्दै क्वारेन्टाइनको मात्रा, क्वारेन्टाइनको लागि पनि हामीले व्यवस्थापन गर्नको लागि अगाडि बढाएका छौँ। मेची क्याम्पसमा हामीले दुई क्षमताको क्वारेन्टाइन हामी लागिरहेका छौँ र अब लगभग सबै नगरपालिका र गाउँपालिकाहरूमा पनि भोलिको सम्भावित जोखिमलाई मध्यनजर गर्दै क्वारेन्टाइनको लागि हामी लागि परेका छौँ।
झापामा क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको पछिल्लो अवस्था कस्तो छ? उहाँहरूको अनुगमन निगरानी कसरी भइरहेको छ?
अहिलेसम्म हामीले जति क्वारेन्टाइनमा मान्छे छ, अहिलेसम्म क्वारेन्टाइनमा 2जना र तीमध्ये 90जना र उहाँहरूलाई हामीले निगरानीका साथ र सेनिटाइजका साथ हामी व्यवहार गरेका परीक्षण लगायत लागि स्थानीय तह गर्नु भएको छ, लागि पर्नु भएको छ र लागिरहनु भएको छ।
अब वीरगन्जमा PCR विधिबाट परीक्षण गर्दा RDT विधिबाट नेगेटिभ देखिएका व्यक्तिको पोजिटिभ देखियो। झापामा पनि दुईजना व्यक्तिमा सङ्क्रमण देखिएको छ। झापामा चेक जाँचको प्राथमिकता RDT हो वा PCR हो?
झापामा अहिले यो RDT प्रभावकारी र विश्वसनीय नभएको भन्ने त अहिलेको अनुभवले भनिसकेको छ र पूर्ण हुनाले हाम्रो चाहिँ विश्वसनीयता र प्राथमिकता चाहिँ पनि स्वाब परीक्षण नै हो र त्यसमै हामी अलिक बढी जोड गरिरहेका छौँ। स्रोत साधनको लागि हामी सहकार्य गरिरहेको अवस्था छ।
झापामा अहिले किट कम भएको जानकारी छ। यहाँसँग कति जति किट छ र त्यो किट ल्याउनका लागि कुन कुन तहसँग समन्वय भइरहेको छ, जानकारी गराइदिनुहोस् न।
अहिले झापामा किटको समस्या छ, सकिरहेको अवस्था छ। अहिले भर्खरै मैले सबै डेटाहरू एनालाइसिस गर्दाखेरि 50 देखि 60 सङ्ख्या मात्रै हामीसँग RDT किटहरू छन्। अब हाम्रो झापा जिल्लामा किट सकिएको अवस्था छ। हामीले भर्खरै पनि माइनत गरेर प्रदेश सरकारलाई 4000 थान RDT किट मगाएका छौँ र स्वास्थ्य मन्त्रालयमा पनि हामी बारम्बार समन्वय गरिरहेका छौँ र अहिले आजभन्दा पनि अब भोलिबाट चाहिँ अब हामीलाई अब RDT त्यो किट्सको चाहिँ अब जिरो हुने अवस्था छ। सामग्रीको चाहिँ
PCR प्रविधिबाट नमुना सङ्कलन गर्ने सामग्री चाहिँ जिल्लामा कतिको पर्याप्त छ त?
अहिले हामीसँग त्यो भिटिएम भन्छ, त्यो स्वाब कलेक्सनको लागि हामीसँग अहिले जम्मा 100 थान मात्रै बाँकी छ।
अब जिल्लामा धेरै व्यक्तिहरूमा परीक्षण गर्नुपर्ने सम्भावना देखियो। उहाँ सामाजिक व्यक्ति भएको, धेरै ठाउँमा घुम्नु भएको, धेरै व्यक्तिहरूको सम्पर्कमा रहनु भएकाले स्वास्थ्यकर्मीहरू अहिले तालिम प्राप्त स्वास्थ्यकर्मी कति जति हुनुहुन्छ र अस्पतालहरूको तयारी चाहिँ के छ?
अहिलेसम्म जो फिल्डमा साथीहरू काम गरिरहनु भएको छ उहाँहरू तालिम प्राप्त नै हुनुहुन्छ र साइडमा हाम्रो नेपाली सेनाका साथीहरूले पनि सहयोग गरिरहनु भएको छ। यो मात्रै मन्त्रालयबाट विशेषज्ञ टोली आएर सपोर्ट गर्नुभयो र अहिले मुख्यतया हाम्रो टेक्निकल सपोर्ट पूर्ण छ। हामीसँग तालिम प्राप्त र दत्तचित्त प्रतिबद्ध भएर खट्ने साथीहरू हुनुहुन्छ, खटिरहनु भएको छ। तर अब हामीसँग चाहिँ यो सामग्रीको चाहिँ अभाव हुँदैछ। यो सामग्रीको लागि हामीले जोरदारका साथ सरकारवाला मन्त्रालयहरूमा, निकायहरूमा माग गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ।
अत्यावश्यक सामग्री कहिलेसम्म आउने जानकारी छ यहाँहरूलाई?
अब हुन्छ, अब हामी हाम्रो प्रक्रियामा अगाडि बढिरहेको छ भनेर हामीले आश्वासन दिनुभएको छ। हामी विश्वस्त छौँ, समयमै सामग्रीहरू आउनेछ र आउनुपर्छ।
माग गर्न थाल्नु भएको कति जति भयो?
हामी निरन्तर रूपमा चाहिँ सम्पर्कमा छौँ, निरन्तर रूपमा चाहिँ फोन सम्पर्कमा पनि हामी कुराकानी, इन्फर्मल्ली पनि कुराकानी गरिरहेका छौँ। फर्मल्ली हामीले हाम्रो निर्णयहरू, हाम्रो सिफारिसहरू, निर्णय के अरे निवेदनहरू चाहिँ अब मेल त हामी दिनै जस्तो प्रतिदिन हामी गरिरहेका छौँ, तर इन्फर्मल्ली हामी फोन सम्पर्कमा छौँ।
यहाँको बुझाइ चाहिँ के हो? औषधि आफूहरूले आफूहरू प्राथमिकतामा नपरेर औषधि नपाइएको भन्ने हो वा देशमा औषधि नभएर नपाइएको? सम्बन्धित निकायको प्रतिक्रिया चाहिँ के छ?
अब यो मैले ठ्याक्कै यसमा केही यो खरिद प्रक्रिया पनि अब झन्झटिलो भएको हुनाले केही समय लागेको हुनसक्छ र अब आउनुपर्छ, सरल ढङ्गले आउनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता। यो विषयमा मैले धेरै बोल्न चाहिनँ।
अब आजैदेखि किट सकिएर भोलिबाट त परीक्षणै रोकिनुपर्ने अवस्था आउने देखियो नि झापामा, होइन?
हामी त्यो हुन दिन्नौँ भन्नेमा लागेको छौँ। हामी रोही कराई के गरेर हुन्छ, हामीले मन्त्रालयहरूमा हामीले कराइरहेका छौँ। उहाँहरूले पक्कै पनि यसलाई अभाव चाहिँ खाँचो टार्नुहुन्छ।
झापाका स्वास्थ्य संस्थाहरू, सरकारी अस्पतालहरू, निजी अस्पतालहरूको तयारी के छ, के निर्देशन जारी गर्नुभएको छ?
हामीले अस्पतालहरूको 24 घन्टा भर्चुअल्ली मोनिटरिङ गरेर हाम्रो अत्यन्तै उत्तरदायी हुनुहुन्छ, जवाब हुनुहुन्छ र उहाँहरू चाहिँ 24 घन्टा खुल्ला छ। सबै हाम्रो लगभग हाम्रो सम्पूर्ण अस्पतालहरूमा 700-800 को हाराहारीमा त्यसमा कुनै समस्या र हाम्रो आइसोलेसन लगायत अन्य हाम्रो पूर्वाधारहरू पनि राम्रो छ, कुनै पनि समस्या छैन, हामी लागिरहेछौँ भन्ने लाग्छ। र अस्पतालहरूबाट हुने सहयोग पूर्ण रूपमा एउटा अनुपस्थित।
यहाँसँग तथ्याङ्क छ भने ती अस्पतालहरूमा कति शय्याका आइसोलेसन अब व्यक्तिहरूलाई राख्नका लागि तयारी अवस्थामा छ, कति जति क्वारेन्टिन खाली छ, हामीलाई जानकारी गराइदिनुहोस् न। हामीसँग राजकुमार राई झापाका सहायक प्रमुख जिल्ला अधिकारी सम्पर्कमा रहनु भएको छ। उहाँसँगको सम्पर्क प्राविधिक कारण टुटेको छ। यद्यपि हामीसँग अझै पनि उहाँलाई सोध्नुपर्ने केही प्रश्नहरू छन्। उहाँसँग प्राविधिक परीक्षण भइरहेको छ र उहाँसँग हामी थप जानकारी लिने प्रयास गरिरहेका छौँ। झापामा दुईजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। सङ्क्रमित देखिएका व्यक्तिहरूको सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई खोजी कार्य अगाडि बढाउनका लागि प्रशासनले गरेको पहल प्रभावकारी भइरहेको छैन र झापामा अत्यावश्यक परीक्षणकै लागि अत्यावश्यक पर्ने सामग्रीको समेत अभाव भएको छ। आजै पनि झापामा सामग्री अभावले प्रभावकारी तरिकाले परीक्षण गर्न सकिने अवस्था छैन र झापाका विभिन्न स्थानीय तहमा व्यक्तिहरूलाई परीक्षण गरिनुपर्ने आवश्यकता महसुस भएको त्यहाँको प्रशासनले बताएको छ। तर किट अभाव र अत्यावश्यक सामान अभावले परीक्षणको दायरा बढाउन नसकिने र किट आजसम्म नआइपुगे परीक्षणै रोकिने अवस्था भएको जानकारी प्राप्त भएको छ। झापाका दोस्रो कोरोना सङ्क्रमित नेपालभित्र प्रवेश गरेको एक महिनाभन्दा लामो समयपछि उनमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो र उनीमा कोरोना भाइरसको सङ्क्रमण देखा परिसकेपछि झापाकै स्थानीयबाट उनीमा कोरोना भाइरस सरेको हो कि लगायतका विषयहरूले अहिले गम्भीर प्रश्नको रूपमा लिएको छ र ती प्रश्नहरूलाई स्थानीय प्रशासनले अनुसन्धान गरेर समाधान गर्नुपर्ने आवश्यकता देखिएको छ। झापाका दोस्रो कोरोना सङ्क्रमित मुस्लिम धर्मावलम्बीसँग सम्बन्धित रहनु भएको छ। उहाँ मुस्लिम धर्मका धर्मगुरु र समाजसेवी रहनु भएको जानकारी प्राप्त भएको छ। उहाँ देश लकडाउन भएपछि राहत बाँड्नको लागि धेरै ठाउँमा पुग्नु भएको जानकारी पनि प्राप्त भएको छ र उहाँ धेरै व्यक्तिको सम्पर्कमा रहनु भएकाले धेरै व्यक्तिहरूको परीक्षण गर्नुपर्ने आवश्यकता देखिएको छ र खोजी कार्य प्रशासनले सोही अनुसार अगाडि बढाएको छ उहाँसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरूको। र वीरगञ्जबाट आरडिटी परीक्षणमा आशंका देखिएपछि PCR प्रविधिबाट परीक्षण गरिनुपर्ने माग सर्वत्र उठेको छ। आरडिटी परीक्षणबाट व्यक्तिहरूको परीक्षण गर्दा कोरोना भाइरस सङ्क्रमित भएपछि शरीरले रोग प्रतिरोधी क्षमता निर्माण गर्न थालेपछि मात्रै सङ्क्रमित देखिने लगायतका विषयहरू विश्व स्वास्थ्य सङ्गठन र नेपालभित्रका जनस्वास्थ्यसँग सम्बद्धविदहरूले बताइरहनु भएको छ। PCR विधिबाट गरिएको परीक्षणमा कोरोना भाइरसको सङ्क्रमित भएका व्यक्तिहरू पहिचान गर्नका लागि सजिलो हुने र एकिनको साथ कोरोना भाइरस सङ्क्रमित भनेर किटान गर्न सकिने भएकाले PCR विधिबाट परीक्षण गरिनुपर्ने माग पनि उठ्दै गएको छ। झापाको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा गठन भएको समितिले पनि PCR प्रविधिबाट परीक्षणको दायरा बढाउनका लागि तयारी गरेको बुझिएको छ। तर झापामा अत्यावश्यक सामग्रीको अभाव भएको छ। लगातार झापाबाट विभिन्न तहमा समन्वय गर्दा, समन्वयको लागि आह्वान गर्दा, अनुरोध गर्दा र माथिल्लो तहसम्म सम्पर्क गर्दा, स्वास्थ्य मन्त्रालयसँग, प्रदेश सरकारसँग सम्पर्क गर्दा पनि अत्यावश्यक सामग्री उपलब्ध गराउने आश्वासन बाहेक केही पनि प्राप्त भएको छैन र यसरी अत्यावश्यक सामग्री पठाउनका लागि ढिलाइ भयो र सङ्क्रमितसँग सम्पर्कमा रहेका व्यक्तिहरूको पहिचान गरेर उहाँहरूको नमुना सङ्कलन गरेर परीक्षण गर्ने काममा ढिलाइ गरियो भने यसले जटिल रूप लिन सक्नेतर्फ पनि ध्यान दिन आवश्यक देखिएको छ र सम्बन्धित व्यक्तिहरूले यसतर्फ चासो व्यक्त गर्न आवश्यक छ र गम्भीरताको साथ यस विषयलाई लिन आवश्यक छ। झापासहित सीमावर्ती जिल्लामा जोखिम अझ बढेको विभिन्न व्यक्तिहरूले बताइरहनु भएको छ। सीमावर्ती क्षेत्रमा सीमानाका सिल गरिएको र कडाई गरिएको बताइए पनि खुल्ला सीमा भएका कारण व्यक्तिहरू धमाधम नेपाल भित्रने क्रम विभिन्न ठाउँबाट अहिले पनि जारी रहेको छ। त्यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिएको छ र सङ्क्रमित व्यक्तिसँग सम्पर्कमा रहेका व्यक्तिको पहिचान गर्न ढिला भयो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने कोरोना भाइरस धेरै व्यक्तिमा सर्न सक्ने र धेरै व्यक्ति सङ्क्रमित रहन सक्ने अवस्था नआउला भन्न सकिन्न। यसर्थ समयमै सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिएको छ। नेपालमा अहिलेसम्म 52 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ र 52 जना व्यक्तिहरूमध्ये 16 जना व्यक्ति अस्पतालबाट निको भएर फर्किनु भएको छ। अन्य व्यक्तिहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उपचारको क्रममा रहनुभएका व्यक्तिहरूको पनि स्वास्थ्य अवस्था जटिल नभएको विभिन्न अस्पतालबाट जानकारी आएको छ। नेपालमा PCR प्रविधिबाट 10,471 व्यक्तिको परीक्षण भएको छ। सुरुमा काठमाडौँको राष्ट्रिय प्रयोगशालाबाट मात्रै परीक्षण हुँदै आएकोमा अहिले देशभरका प्रादेशिक ल्याबबाट, उपक्षेत्रीय अस्पतालबाट र विभिन्न मान्यता प्राप्त अस्पतालबाट, विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त मेसिनबाट धमाधम PCR परीक्षण भइरहेको छ र अन्तिम नतिजा निकाल्नका लागि प्रादेशिक ल्याबै सक्षम भएको घोषणा गरिएको छ र PCR परीक्षणको दायरा त्यति फराकिलो छैन र अब PCR परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने माग बढिरहेको छ। देशभित्र केही समय अगाडि ल्याइएको मेडिकल सामग्रीहरू पछिल्लो समय सकिन थालेको ठाउँ ठाउँबाट खबर आइरहेको छ। देशभित्र ठूलो सङ्ख्यामा मेडिकल सामग्री भित्रिन सकेको छैन। सामग्री भित्र्याउनका लागि विभिन्न देशसँग कूटनैतिक माध्यमबाट र विभिन्न माध्यमबाट पहल भए पनि सामग्री ल्याउने मिति तय भएको छैन र खरिदको लागि कम्पनी समेत यकिन भइ नसकेको नेपाल सरकारले बताएको छ। अब पनि औषधि ल्याउन र सङ्क्रमितसँग सम्पर्कमा रहेका व्यक्तिहरूको मात्र होइन, विदेशबाट आउनुभएका व्यक्तिहरू, क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको चेक जाँच गर्नका लागि ढिलाइ भए यसले जटिल अवस्था सिर्जना गर्न सक्नेतर्फ पनि गम्भीरताको साथ सोच्न आवश्यक देखिएको छ। देशैभरि अहिलेसम्म RDT परीक्षणबाट 43,063 जनाको परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरू र सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरूको RDT विधिबाट पनि परीक्षण भइरहेको छ। त्यसैगरी देशैभरि आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या 106 जना पुगेको छ। विभिन्न अस्पतालमा उहाँहरूलाई आइसोलेसनमा राखिएको छ र देशभरका विभिन्न सरकारी अस्पतालहरूलाई तयारी अवस्थामा रहनको लागि आग्रह गरिएको छ। आइसोलेसन कक्ष निर्माण गर्न भनिएको छ र त्यहाँ जुनसुकै बेला कोरोना सङ्क्रमित पहिचान भए अस्पतालमा राखेर उपचार गर्ने गरी संयन्त्र निर्माण गर्नका लागि भनिएको छ। देशका विभिन्न अस्पतालले तयारी पनि गरिरहेका छन्, तर देशका ठूला भनिएका अस्पतालमा नै भेन्टिलेटरको अभाव देखिएको छ। आइसोलेसन कक्ष पनि अत्यन्तै थोरै भएको बुझिएको छ र आइसोलेसन कक्षमा नै विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारका सामग्री नभएको र विश्व स्वास्थ्य सङ्गठनले तोकेको निर्देशिका पालना नभएको बुझिएको छ। विभिन्न स्थानीय तहले निर्माण गरेको क्वारेन्टिनमा पनि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको व्यवस्था नभएको पाइएको छ र देशैभरि क्वारेन्टिनमा रहनुभएका व्यक्तिको सङ्ख्या 20,195 पुगेको छ र एक जिल्लाबाट अर्को जिल्लामा गएका व्यक्तिहरूलाई पनि क्वारेन्टिनमा राख्न थालिएको छ। एक स्थानीय तहबाट अर्को स्थानीय तहमा जानको लागि केही स्थानीय तहले निषेध गरेको अवस्था छ भने केही स्थानीय तहले गम्भीरताको साथ चेक जाँच गरेर अर्को स्थानीय तहमा जानको लागि दिएको अवस्था छ र व्यक्तिहरूलाई अर्को स्थानीय तहमा प्रवेश गराउनु पूर्व त्यहाँका स्थानीय तहका पदाधिकारीहरूसँग सम्पर्क गरेर पठाइएको बुझिएको छ। एउटा जिल्लाबाट अर्को जिल्लामा जानको लागि कडाई गर्नको लागि गृह मन्त्रालयले निर्देशन जारी गरेको छ। हिजै मात्र गृह मन्त्रालयले लकडाउनलाई अझ बढी प्रभावकारी बनाउनका लागि 77वटै जिल्लामा निर्देशन जारी गरेको छ। एक प्रदेशबाट अर्को प्रदेशमा जानको लागि पनि त्यस्तै किसिमको कडाइ गरिएको छ। सडकमा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालन भएको छैन। बजार पसलमा अत्यावश्यक सामग्री बेच्ने बाहेकका बजार पसल सञ्चालन भइरहेको अवस्था छैन र केही ठाउँमा सामान किन्नको लागि व्यक्तिहरूलाई निश्चित समय तोकिएको छ। पसल खोल्नको लागि निश्चित समय तोकिएको छ। व्यक्तिहरूलाई घरभित्र बस्नको लागि आग्रह गरिएको छ। कृषि कार्यमा लाग्ने श्रमिकहरूलाई काम गर्नका लागि सजगता अपनाएर र सावधान अपनाएर स्थानीय तहको निरीक्षणमा काम गर्नका लागि आग्रह गरिएको अवस्था छ। उद्योगभित्र सुरक्षा विधि अपनाएर काम गर्नका लागि सरकारले खुल्ला गरेको अवस्था छ र स्थानीय तहलाई विदेशबाट आउनुभएका व्यक्ति मात्र होइन, एक जिल्लाबाट आउनु आफ्नो जिल्लाभित्र प्रवेश गरेका व्यक्तिलाई पनि नियमन गर्नका लागि, निगरानी गर्नका लागि आग्रह गरिएको, निर्देशन जारी गरिएको अवस्था छ। स्थानीय प्रहरीलाई पनि व्यवस्थापनको लागि जिम्मा दिएको छ र स्थानीय प्रहरीलाई राहत वितरण सहितका काममा प्रभावकारी भूमिका निर्वाह गर्नको लागि आग्रह गरिएको छ र राहत वितरणका लागि पनि स्थानीय तहलाई प्रभावकारी व्यवस्था गर्न भनिएको छ र समग्र व्यवस्थाको लागि आग्रह गरिएको छ। हामीले देशैभरिको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। कार्यक्रम देशमा आज अझै जारी छ, हामीसँगै रहनुहोला।